दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो कैलाली खबरदाता मंगल बास्कोटे। कैलालीमा धान बेच्न उत्साहित किसानहरू सरकारी खरिद केन्द्रमा धेरै बेरसम्म लाइन बस्न बाध्य भएका छन्। यसै विषयमा प्रत्यक्ष प्रसारण मार्फत हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। हरेक वर्ष पिशाच चतुर्दशीका दिन काठमाडौँ नरदेवी दबलीमा नचाइने श्वेतकालीको 12 वर्षे नाच बिहीबार रातिदेखि काभ्रेको बनेपामा सुरु भएको छ। लामो समयपछि बनेपामा देखाइएको ऐतिहासिक नाचमा स्थानीयको सहभागितामा समेत उत्साहजनक देखिएको छ।
हरेक वर्ष नरदेवी स्थित मन्दिर प्राङ्गणको दबलीमा मात्र नचाइने श्री श्वेतकाली न्यतमरु नरदेवी देवगणको नाच प्रत्येक 12 वर्षमा देश दर्शन गर्ने परम्परा रहेको छ। देश दर्शन गर्ने क्रममा श्वेतकाली सहित देवगण नरदेवीको दबलीसँगै हनुमान ढोका दरबार, तलेजु भवानी, नासल चोक, कुमारी घर, इन्द्र चोक, कालभैरव पछाडिको डबली, ललितपुर, भक्तपुर, किर्तिपुर दरबार क्षेत्र र बनेपाको ल्याकु दबुली प्रमुख स्थलको रूपमा मान्दै नाच प्रदर्शन गर्ने परम्परा रहेको छ। यसै क्रममा नरदेवी श्री श्वेतकाली माई न्यतमरु अजिमालाई मध्यराती बनेपामा भव्य रूपमा स्वागत गरेको छ। नरदेवी स्थित देवता घरबाट 4 नाइके, 19 देवगण, 5 थकाली र गुठियार बनेपा पुगी बनेपाको नाच हुने दबलीसम्म सयौं भक्तजनको लावा लस्करबीच बाजागाजासहित श्वेतकाली नरदेवीलाई झल्लरवाला छत्रले ओढाई विशेष सम्मान दिइएको थियो। श्वेतकालीसँगै मुकुट लगाइएका भैरव, काली, बाराई, महालक्ष्मी, चण्डेश्वरी, कुमारी, गणेश, नारायणी, इन्द्रायणी, रुद्रायणी, ब्रह्मायणी, बेङ्गिनी, सिंगिनीले नगर परिक्रमा गरेका थिए। नगर परिक्रमा गरी दबलीमा प्रवेश गरेपछि सम्पूर्ण देवतालाई साधना गरी राखिएको कलशलाई शिवदेव मुख्य देवता मानी दबलीको केन्द्रबिन्दुमा राखी नाच प्रदर्शन भएको थियो। 3 दिनसम्म बनेपाको लायकु दबलीमा हुने श्वेतकाली 12 वर्षे नाच जात्रा पर्व व्यवस्थापन समितिको पहलमा परम्परागत नाच गुठी र न्यतत्वा समाजको संयोजनमा सम्पन्न हुनेछ। बनेपा लगायत आसपासका क्षेत्रबाट समेत भक्तजनको उपस्थितिमा भव्य रूपमा यो धार्मिक सांस्कृतिक पर्व सञ्चालन गर्न बनेपा नगरपालिका लागि परेको नगर प्रमुख शान्तिरत्न शाक्यले बताउनुभयो।
उहाँहरूको चाहिँ सम्पूर्ण यो देवी नाचहरू प्रदर्शनी हुन्छ। भोलि पनि दिनभरि यो रातिसम्म उहाँहरूले नाच प्रदर्शन गर्नुहुन्छ, नाच्नुहुन्छ र पर्सि चण्डेश्वरी माई प्राङ्गणमा पुगेर उहाँहरूले चाहिँ विदाई, विधिवत विदाई चाहिँ बनेपाबाट लिएर फर्किनु हुने यो कार्यक्रम छ। यो कार्यक्रमको लागि समग्र बनेपालीहरू उत्साहित छन्। यहाँ लावा लस्कर बाजागाजा सहितको उपस्थिति छ। उहाँहरूलाई भव्य रूपमा स्वागत गर्न हामीले हाम्रो सक्दो प्रयासहरू गरिरहेका छौँ।
मध्यराती 12 बजेसम्म पहिलो चरणको देवी नाच सम्पन्न गरी दोस्रो दिन बिहानै श्री करुणामय सुथमाजुको नाचसँगै दोस्रो चरणको नाच सुरु भएको हो। बलिसहितको पूजा हुने यो नाचको अन्तिम दिन विधिवत पूजा र प्रसाद ग्रहण गरिसकेपछि नाच सम्पन्न गरी देवगण काठमाडौँ नरदेवी देवछेमा फर्किनेछ। सदियौंदेखि निरन्तर सञ्चालन हुँदै आएको श्री श्वेतकाली देवी नाच राष्ट्रले संरक्षित गरिरहेको एक जीवन्त धार्मिक तथा सांस्कृतिक सम्पदा हो।